ओ गुड मर्निङ। हामी होमस्टेमा सुतेर भर्खर उठिएको छ। साथीहरू बाहिर गइसक्नु भएको छ अलिकति। ज्ञानेन्द्र सर, नाइट कस्तो भयो? हामी चाहिँ बाहिर सुत्यो, हाम्रो कमरेड साहब पनि यहाँ सुत्नु भएको छ। ठिक छ होइन सर?
एकदम ठिक छ हजुर,
अर्खामा आएर उहाँहरूले यत्तिको चाहिँ छैन कि भन्नुभएको थियो, होस्। अनि हाम्रो भरत भाइ कस्तो भइरहेछ?
एकदम ठिक छ, रमाइलो भइरह।
निद्रा चाहिँ अलिक कम छ किनभने राति झाम्रे बढी भयो, निद्रा चाहिँ कम भइरहेछ। अब उफ्रियो हो।
हाम्रै पछाडि साथीहरूले पनि बहुत डिस्टर्ब गर्नुभयो कि, मैले त तपाईँहरू सुतिहाल्नुभयो, म त
होमस्टेमा अब त्यो कुरा भइहाल्छ। अर्को ग्रुपले रातभरि झाम्रे गएको थियो, हामी चाहिँ सुत्यौँ किनभने अब आज दिउँसो धेरै ठाउँ घुम्नु छ। मेरो घर लानु छ साथीहरूलाई। घर लगिसकेपछि हामी फेरि ससुराली हुँदै सायद रिटर्न हुन्छ होला। अब दिउँसोको ब्लग्सहरू हेर्नु होला है। अब चाहिँ हामी उठ्छौँ, चिया सिया खान्छौँ, पानी खान्छौँ होइन, त्यही नै। र अर्खामा चाहिँ यस्तो खालको होमस्टे बनेको छ, आउन सक्नुहुन्छ तपाईँहरू। धेरै चाहिँ छैन होइन, 10 देखि 20 जनाको मान्छेहरू अटाउन सक्ने खालको यसो चाहिँ छ। फाइबरवाला च्याट्ट होइन। आँखा पनि सुन्ने के हो यार। यो कपडाहरू राख्ने ट्याक्क बनाएको छ, यो वाला कपडाहरू राख्ने यस्तो खालको। हामी चाहिँ बाहिर अब माथितिर निस्किन्छौँ है। अब के छ, जुत्ता कहाँ छ? म होमस्टे सर र देखाउँछु एकचोटि। यो चाहिँ टोइलेट बाथरुम स्पेसलवालै बनाएको छ। घाम लाग्न लागेको छैन, यहाँ गएको छन् साथीहरू टोइलेट। र यो किनाम हो है, बिहानको यो भ्यू देख्न सक्नुहुन्छ। चिसो छ, यो चिसोमा साथीहरू मान्छेहरू तलाउनु आएको छन्। यता पारीको ठुलो गाउँ हाम्रो अर्खाको, र माथितिर तुसारो पनि हल्का परेको रहेछ। एकदमै राम्रो किनामको गाउँमा हामी आएका हौँ। र घाँटी अलिकति समस्या भएको छ किनभने राति चिसो भयो र मान्छेहरू अब बिहानैदेखि गयो होला है। हामी राति उसले गर्दाखेरि धेरै सुतिएछ। चाहिँ गौमुखी हुन्छ। देवी म्याडम, ओ देवी म्याडम, देवी म्याडमहरू चाहिँ यता यता बाथरुममा सुत्नु भएको थियो, निस्किनु भएछ। यो चाहिँ देवी म्याडमहरूको रुम हो र एट्याच बाथरुम साइडको रुम पनि छ यहाँ। के छ, आराम हुनुहुन्छ? Good morning. कस्तो भयो होमस्टेको बसाइ? चार्जर त्यही ब्यागमा राख्नु, ब्याग सुरक्षित राख्नु। नमस्कार, गुड मर्निङ। सर भन्नुभएछ। अब यता केटाहरू एकराज सर, ओहो देव सर, ए गुड मर्निङ बाबा।
ल ल ल, म गुड मर्निङमा छु सर अहिले। यो
म त सुत्न गएँ फेरि। ल
पानीको धारा छैन आउँदै,
यो हाम्रो गौमुखीको एरिया चाहिँ यता हो।
पानीको धारा छैन आउँदै कि हातले
यहाँबाट हामी अब यहाँबाट छिर्छौँ। यो किनामको एकदमै स्पेसल प्लेस छ। अलिकति यहाँ घाम लाग्यो भने यस पछाडि आउनेछ। घाँटीको चाहिँ थोरै समस्या भएको छ। बुवा के छ, सुत्नुभयो कि नै?
हजुर सुट्टो
सुत्नुभयो। माइला साडुको बुवा हुनुहुन्छ उहाँ चाहिँ।
खै पानीहरूले चाहिँ
कमल सर गुड मर्निङ, बिहानको स्वागत छ। चिया खान आउनुभयो साडु? चिया पाएको?
चिया पानी सारू है।
हजुर।
भनेको अलिअलि चिरी चिरी दुख्यो टाउको।
कपिल सर कहाँ जानुभएछ?
दुखेन।
मेरो त दुखेको छैन।
हजुर हजुर। ल वा, what a wonderful places होइन, एकदमै सुन्दर ठाउँ लाग्यो अहिले चाहिँ। अब यहाँ यस्तो राम्रो चिटिक्क है। यो माथिको बाटो चाहिँ मोटर बाटो आएछ सायद मलाई लाग्छ। त्यहाँबाट एकदमै सुन्दर ठाउँ रहेको छ। र हामी अब त्यो पारी हुँदै त्यता हुँदै निस्किन्छौँ।
होइन, गीत त मुरली बजाएको थियो, दोरीले गएको थियो।
बसेर एकदम के
उनीहरूकै टिममा आएको थियो।
तिमी आएका त दुईटा टोली बसेर।
पानी हजुर मुख धुन पर्यो अब।
तातो पानी
ल अरू बाँकी चाहिँ हामी उता जाँदै हेर्छौँ। अब हामी हिसाब बुझाउनेमा छौँ।
490, 1 2 3 4 5। ल यो 10 रुपियाँ सानो भाइलाई है। ल।
हामी चाहिँ यहाँबाट अब पेमेन्ट सेमेन्ट गरेर निस्क्यौँ। अब यहाँबाट अगाडि जान्छौँ होइन सर?
अब हामी गौमुखीको यात्रा तय गरिरहेका छौँ।
गौमुखीको यात्रामा छौँ।
विकास सरको साथमा 9जनाको ग्रुप अगाडि बढिरहेको छ निरन्तर।
हो एकदमै हो।
एक दिनको होमस्टेको बसाइपछि
पछाडि को हुनुहुन्छ? हाम्रो कमल सर हुनुहुन्छ एकदम।
ठिक छ, एकदम हामी विकास सरको साडीको घर बसेर अब चाहिँ हामी गौमुखी माताको दर्शन गर्न जाँदैछौँ।
हो हामी निस्किँदैछौँ।
अब हामी नुहाएर अनि फर्किन्छौँ।
हजुर शुद्ध भएर हामी फर्किनेछौँ।
पहिलाको बाटो पनि यही हो कि तल्लो थियो विकास सर?
हो हजुर
पहिला पहिला हिँड्ने बाटो पनि यही हो कि तल्लो थियो?
यता पनि देखाउनु न
के खै सर
बाटो के बाटो यो? पहिला हामी तल्लो खोली खोली हिँड्ने जस्तो लाग्थ्यो।
हामीलाई थाहा भएन। ल यो चिसो चिसो मौसममा बिस्तारै घाम पनि लाग्दैछ होइन? सोल्टी हो कहाँ हो? सोल्टी हो,
हजुर सोल्टी लागिरहेछ है घाम।
सोल्टी हो कहाँ हो?
खाली सोल्टी हो नि।
अर्खाली सोल्टी हो।
हजुर हामीलाई पनि देखाइदिनु।
ए ल ठिक छ, देखाइदिन्छु त यार। तरुनीले हेर्ने भयो तिमीहरूलाई त।
त्यो माल सोल्टीले होइन, यी नम्बरले।
ए नम्बरेलाई। ओके बाई गाई त हो। हामी चाहिँ धेरै ढिला उठिएछ, मान्छेहरू बिहानै गइसक्यो होला नि, 7:30 भइसकेछ। ठिक छ, यति बेला भए पनि अलिक सुतिएछ त। सरै मेरो दुख्यो दिलको घाउ। भरत अब त आउनु अहिले त गीत तिमीलाई। तर कमल सरको नि हाम्रो रमेश सरसँग च्यालेन्ज गएको यार हिजो। आमामामा धन्न तपाईँ त्यत्तिको मान्छे, कमल सर नलेको अलि नरमाइलो नि हुने रहेछ। हाम्रो छँदै थिएन टुक्का न पुक्का, तर गाउँ त गाइन्थ्यो होला झन्, काम चलाउ होला। ओहो जनताको भिड चाहिँ देख्न सकिन्छ अहिले त। अझ ढिला आयो नि त हामी मर्निङमा एकदमै रातिदेखि हिँड्नुभएको थियो। हामी चाहिँ अब होमस्टेमै बस्यो।
सन्चै घर पनि पर्ने छ रे गाडी।
ए होला कमल सर खोला त, ए तल्लो खोलै हो। ए चिसो चिसोमा नुहाएर आइसक्नुभयो।
हजुर।
अरे ल ठिक छ, नुहाइकन आइसक्नुभयो तपाईँहरू। ल सोल्टीलाई धेरै जाडो भएछ है। ओ देव सर, तीर्थयात्रा के छ? सधैँ मेरो दुःख दिलको घाउ हुन्छ कि हुन्न? चस्माको पिर परिसकेछ। सो हामी उकालोमा जाँदैछौँ। आया उकालो निस्किने बित्तिकै गर्मी हुन्छ, फेरि यहाँ यत्रो हुड लाएर ज्याकेट लाएर आइयो हो, त्यही भएर गाह्रो छ क्या। अहिले चाहिँ अब घाम लाग्दैछ बिस्तारै। यो भेगमा कति बेर घाम पर्छ थाहा भएन, एकछिन टाइम लाग्छ होला क्या। ए तपाईँ कहाँदेखि हो? कहाँदेखि हो? कहाँदेखि आउनुभयो? ए रचरादेखि। अलि धेरै मान्छे देखेर त अलि खुसी लाग्यो। सो हामी किनामलाई रोकेर अलि यता आइसकेका छौँ।
अङ्कल दर्शन गरौँ। आराम हुनुहुन्छ?
Let's go, let's go, let's go. ए भोटे भोटे हेर्नु त। Excuse me,
गएको माथि
it's a beautiful house. तिमीलाई कपिल सरले वन्डरफुल प्लेसको फोटो लिँदै हुनुहुन्छ। यो चाहिँ हाम्रो दिदीको गोठ हो सायद।
यिनी बाहिर हातै ननिकाउनु, हाम्रो त एक्लै तल आउँछ यार त।
यो हाम्रो साइली दिदीको गोठ हुनुपर्ने, दिदी त देख्दैन। हो क्या? हो हो, फुकाउँछ नि, फुकाउँछन् फुकाउँछन्। हो हो हो, हाम्रो दिदीहरू,
यो तपाईँको दिदीको खाबै सक्यो, मैले खाबै सकेँ।
दिदी दर्शन। हजुर
ए ल होइन भने होइन भन्दैछ।
दिदी, दिदी ल साथी हो, जर्किन्छ अहिले उठ।
जुल्पी पकाउन होइन,
दिदी सन्चै हुनुहुन्छ?
जुल्पी पकाएको छैन
जुल्पी पाक्दैन अरे। हजुर चिसोमा होइन, रातभरि गाह्रो भयो तपाईँले।
होइन त को
साडु आउनु भएन? यो विवश होइन र? ओ विवश, विवश के छ? हजुर सन्चै हुनुहुन्छ दिदी। अहिले आउँदाखेरि उस गरौँला, हुन्न र? आउँदाखेरि केही किन्नु पऱ्यो यसो यहीँ किनौँला। के छ हौ?
खाने हो खानु
ल गोठ गोठमा पनि लाइन आएछ यता त है। यो गोठहरूमा त पहिले खाली हुन्थ्यो, अहिले पुरा मुन्सी बस्ने, पुरा लाइट बल्ने। ल ओ छोरी के गरिछौ? ए दोकान गरिछौ? ल ए रक्सी लिएर सुटी खानु साथी त। हजुर हजुर नमस्कार, I love you. सुन्नुपर्छ, मार्छन् यार अहिले फेरि किन के माग्यो त? नमस्ते। हजुर ओहो जेरी त कौलो खाने होला कि भाइ?
होइन क्या तिन कला सरी कला कला मात्रै साह्रो खाने
होइन, यहाँ तातो तातो खानुपर्छ।
भाइ। एउटा जेट लिनु त्यो एउटा कति रुपियाँ पर्छ एउटा भन्नु, त्यो मात्रै 10 रुपियाँ।
यो त कोही कोही गर्छ होइन र?
ल
यसलाई कोही कोही बनाऊ त बहिनी,
साह्रो दियो हात यहाँ दियो मलाई।
बच्छ नि यो, यसो गर्छ नि।
ओइ
भाइ भाइ ए भाइ तातो खाने भए छ।
आहा हजुर होइन तातै खाने हो दिदी। ए जेरी खाने होइन? होइन ठिकै छ, पैसै बच्छ हाम्रो के। ओहो कोरियन भाइ पनि आएको छ त यहाँ त। ओ my God, माथि गएर नुहाइसक्यो? ल ल गुड गरेर जाउँ त्यसो।
कति लाग्यो भर्खर भर्खर आउनुभएको?
हामी त्यहाँ होमस्टेमा बसेको नाइट, त्यही भएर भर्खर अहिले।
नुहाएर आयो भने झर्नु नि त ल।
ल हजुर आज के फर्किने हो?
खै थाहै छैन केही।
बसौँ बसौँ यता सोल्टिनु छ।
सर हुनुहुन्छ क्या त्यसपछि सबै कुरा मिलाउला नि त।
हजुर हजुर
सर कहिले फर्किने?
म तपाईँलाई देखा हो है, तर त्यस्तो हुन्छ कि फेरि।
हजुर कहिले फर्किने हो त?
ठिक छ नि।
हामी सायद साँझसम्म हुन्छ कि घर पुग्ने हो।
ए म हुन्न यहाँ, ए म यहाँ हुन्न यहाँ।
हो र? किन अब? ल ल ल ल ल ल ए भागेको मान्छे। ल जेरी खाने हो देव सर?
मैले खाइसकेँ।
त्यसो भए जोखेर कसरी हो यो तपाईँहरूले?
हामीले यसै पिसबाट खोइ किलो लाउने हो, अहिलेसम्म कोही पनि आउनु भएको छैन।
पिसबाट कति रुपियाँ पिस दिनुभएको छ?
पिसलाई 20 रुपियाँ पिस हो।
यो यत्रो पिस हो?
सानोलाई 10 रुपियाँ छ, कोही किलो
ए यो 20 रुपियाँ पिस खाइरहेको छौ तिमीले? 20 रुपियाँ पिस खाइरहेछौ।
10 रुपियाँ पिस भन, 10 रुपियाँ दिएँ मैले।
10 रुपियाँ पिस।
10 रुपियाँ त पर्दैन यत्र पिस त यार।
अब यति माथि आएको छ, दिनु न।
10 रुपियाँ किन कुरा सर अझै होइन तपाईँ खाएका पिसको
मसँग छ यहाँ, खुल्ला छ क्या यहाँ।
यहाँ खुल्ला छ कि
ओहो विमल बहादुर तुपुन दाई, दर्शन दाई, स्वागत छ हाम्रो गाउँमा।
आरामै हुनुहुन्छ?
ठिक छ दाई।
कति
गाडी कहाँ कहाँ छ तपाईँको? हिजो कसको पिकअप हो गुल्टेको?
यता सिमलटारीको।
हट्टे यार, ल सुरक्षित जानु होला
मान्छे के भएछ? नमस्ते।
एकदम
है।
बाटो त ठाडै छ यार।
ए थाहा भए आइरहेको त।
माथि हो, माथि कतिको भिड छ? आराम हुनुहुन्छ? हुन्छ दाइ, हामी निस्क्यौँ है।
हस्।
चटपटे हो, घाममा खानुपर्छ अहिले। राम्रा राम्रा बहिनीहरूले। यी एकराज अहिले खाइदिने है यो बहिनीहरूको मेहनतलाई। यता सुन्तला बारी रहेछ।
भारतीय सेना भूपू जेसी होस् क्लब गोर्खा प्युठान चिया तथा प्रसाद वितरण कार्यक्रम। बाटो चाहिँ अलिकति चिप्लो छ। अब हामी रेलिङवाला बाटोमा आउन लागेको हो। Excuse me, where is camera? अलि उता गेट रहेको छ।
जय गौमुखी माताले सबैको रक्षा गरून्।
जय जय।
खोकी लाग्यो। हामी रेलिङ चिसोले भोलि छ है। यहाँ चाहिँ हाम्रो भूपू सैनिकहरूको सम्झना स्वरूप गेट बनेको छ। My goodness. Good morning. माथि होइन हजुरहरू गएर आउनु। एक्सक्युज के मलाई पैसा राखेको छौ र यार। ओहो नमस्ते, आराम हुनुहुन्छ?
के छ, आराम हुनुहुन्छ?
हजुर हजुरलाई ठिक छ।
कहिले आउनु तपाईँ?
हामी हिजो साँझ आइपुगेको थियौँ, त्यही होमस्टेमा बसेर।
हिजो होम ए
हजुर हजुर ठिक छ ठिक छ। हजुर दाइ, हजुर तपाईँहरूको झाम्रेले किसिम गराउने पैसा दिएको मलाई फोटो खिच्न। अघि पनि पुरै 1500 उठाउनु लाग्ने होटलमा नि। भिजिट गौमुखी। सो हामी यहाँबाट छिर्यौँ भित्र र बडा अमेजिङ भ्यू यो खालको छ नि त, यस्तो खालको होइन, यस्तो खालको रेलिङ छ। अलि तल चाहिँ खतरै छ, फेरि सुक्खा खोला छ, साथीहरू कुदिराखेछन् र है चटपटे हो। आहा अहिले आएर खाने ल। ए यहाँ चटपटे खान आउने अहिले देव सर। ओहो यो चाहिँ अलिक कच्चो गइसकेछ यहाँ चाहिँ। ओ my God, तर यो खतरा चाहिँ छ यो अलिकति। ओए पुरै हल्लिन्छ त यो त यार। सोल्टी मलाई डर लाग्छ, कुना बाटो छोडिदियो है। ओ my God साथी हो, तल रेलिङ चाहिँ अलिकति कच्चो होला है। रेलिङमा आडेस नलाउँदा ठिक हुन्छ। जमिन फेरि अब खतरा छ नि त, ठिक छ। डोन्रातिर हो साथी हो। ए गौमुखीको डोन्रातिर लाग्दैछौँ भन्छन् साथीहरूले। तर यहाँ चाहिँ खतरा उकालो छ क्या। त्यहाँ त गेट छ, गेट पछाडि लगभग 200वटा सिँढी। कपिल सर र भरोसा एकदम कुदिराखेछन् माथि। हो फिजिकल एक्सर्साइज पनि बवाल हुँदो रहेछ बिहान यार। तातोमा सुते नि चिसोले भेटाएको छ। गौमुखीमा देवी म्याडम चाहिँ फर्स्ट टाइम होइन म्याडम? रेलिङलाई चाहिँ धेरै आँच नलाउनु होला, अलि माथि माथि हिँड्नु होला। टाइट चाहिँ छ होइन एकराज सर?
मलाई त के अरे म पनि पाउने जस्तो भयो यार।
यहाँबाट यस्तो अनि यताबाट यस्तो खतरा देखिन्छ कि अब डर के मर्छ।
यो त मान्छे अलिक धेरै
तर यो त माथिबाट आँ गरिसकेछ। ओइ फेरि यही ठाउँमा भिड लाग्छ यार।
ओहो विकास सर नमस्ते नमस्ते नमस्ते।
ओ सर नमस्ते नमस्ते, माधव सर भेटिनु भयो, स्वागत छ।
कता? नमस्ते।
ओहो यो चाहिँ एकदम स्ट्रेट स्टेयर रहेको छ, ठाडैवाला। यो बनाउने मान्छेलाई गाह्रो त यो एकदम के जमिन स्वरूप नमिलेकोले यो सबै चर्केछ। यहाँ चाहिँ खतरा चाहिँ यहाँ यो चाहिँ एकदमै खतरा छ क्या, यो ख्याल गर्नु होला दर्शनार्थीहरू आउँदाखेरि, किनभने यो भाग चाहिँ जो त्यो गेटदेखि छिर्नुहुन्छ त्यहाँदेखि यताको एरिया चाहिँ एकदमै खतरा छ। तल हेर्न सक्नुहुन्छ यस्तो खालको छ नि त। सो ख्याल गर्नु होला होइन, गुफाहरू पारीतिर एकदम राम्रो छ, प्राकृतिक दृश्यले अत्यन्तै मनमोहक क्षेत्र हो गौमुखी। ओहो, यहाँबाट पारी हामी देख्न सक्छौँ यो गौमुखीको यात्रा। ओ साथी एकचोटि हात उठाऊ यार। र what a wonderful, what a beautiful view होइन। म चाहिँ ढिला आएको छु कि 8 बज्यो र मान्छेहरू अझ छिटो जान्छ नि त हाम्रोमा। यो खोलाको यति माथिबाट यस्तरी मोटर थोरै माथि मात्रै गएको छ यसरी यस्तो स्टाइलमा। तर यहाँ तिमी चाहिँ अलिक सुरक्षित छ, त्यहाँ माथि गएपछि अलि असुरक्षित छ फेरि। र सबैभन्दा असुरक्षित यता हो। नुहाएर आउनुभयो ल। यता चाहिँ राम गर्ने टोली आएको छ नाच्दै। गौमुखीको दर्शनपछि सबैजनाको इनर्जी आउँछ। ओहो ल है यार, डान्स आएको छ। नुहाएर आएपछि सफा भइदियो रहेछ। अब हामी पनि त्यहीँ जाँदैछौँ। यहाँ नुहाएर आइसक्नुभयो? ल नुहाउनु भयो सोल्टी हो? ल ल ल सोल्टी ल।
यहाँ फङ्गालो खुब, यहाँबाट भुक्क फङ्गालो।
यहाँ चाहिँ अब यस्तो खालको छ कि अब यस्तो अलिक कच्चो भइसक्यो नि त यो। यसको अब तलबाट पुरा। ओहो नुहाएर आइसक्नुभयो? आहा ए हेलो हेलो गाइज हो। यस्तो छ कि कच्ची छ कि बा, सबै कच्ची छ यस्तो स्टाइलको आमामा होइन। यो अलिकति यो परालाई अझै माथिबाट काटियो भने स्पेसल वे बन्छ। तर तीर्थयात्रा गर्दाखेरि गर्ने त यस्तै बाटोमा, तर सुरक्षित चाहिँ हुनुपर्छ, कुरो त्यही हो। तपाईँ ढिकमा नउभिनुहोस् के, कुनामा त जानुहोस्। मोटा मोटाले पेल्न सक्छन् नि त। बहिनी कुनाबाट हिँड्ने हो कि तिमीहरू कहाँ यस्तो ढिकमा हिँड्ने? ल लोटिन्छ, यस्तो अप्ठ्यारो छ। गरेर के नुहाएर आइसक्नुभयो सबैजना।
चिसो लाग्यो त्यो घाँटीमा।
ए त्यही भएर अब नुहाएपछि तातो हुन्छ। हो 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 भिड छ त बाटो नि। तीर्थ जाँदा यतिको त हुनु पर्यो होइन र सर? आमामामा यहाँको सबै कुदेछ क्या। यहाँ पाइप रहेछ। सोल्टी के हो यो? यहाँ पनि खतरनाक छ बाटो, यस्तो वालामा छ कि बाटो फेरि। हो हो यो तल चाहिँ एकदम डेन्जरै छ। सोल्टिनाहरू नुहाएर आइसक्नुभयो।
ठिक छ, हाम्रो यात्रा निरन्तर चलिरहेको छ हामीको बाटोमा।
ठिक छ सर, ढोबो है। ल पारी हेर्नु न, what a wonderful view यार। तीर्थयात्रा म चाहिँ एकदम थाकेँ, उकालो यस्तो छ क्या साथीहरूलाई, त्यही भएर म क्लिप लिन्छु। हजुर नुहाएर आउनुभयो? आया आया एकदम टायर।
भयो। आया, अब आयो मेरो मुख गेट त्यहाँ छ, छिर्यो अब छिर्यो। अब हामी चाहिँ सेकेन्ड गेटमा आयो, जहाँबाट हामी चाहिँ इन्टर गरिन्छ गौमुखीको मुख्य क्षेत्रमा। त्यहाँभन्दा माथि चाहिँ हामी गेट दाम तिरेर जानुपर्छ। क्या मिठो गीत बज्यो पुरानोवाला। ओहो, आराम हुनुहुन्छ? माथि गएर आउनुभयो? हामी साँझ आएको थियौँ होमस्टेमा बसेर। ल सिलाइदेऊला भोट कान्छ त्यो छोटो। ओहो नमस्कार हजुर, आराम हुनुहुन्छ? माथि क्षेत्र है। यो चाहिँ हाम्रो भारतीय भूपू सैनिक भनेपछि जेसिओस परिवार छ हाम्रो। यसमा हाम्रो दाइ पनि हुनुहुन्छ, सोम दाइ। र हामी स्वागत गौमुखी प्रवेशद्वार भनेर सेकेन्ड गेटमा आएका छौँ। र साथीहरू गर्न क्लिक फोटो। ए
होइन।
भूपू सैनिकद्वारा चिया चाहिँ यहाँ दिने रहेछ। हजुर के छ, सन्चै छ हो? ल ठिक छ ठिक छ। यो भूपू सैनिक परिवारद्वारा चिया पाउने कार्यक्रममा चाहिँ हामी फर्केर खान्छौँ, किनभने चिसोबाट। यसो यहाँ चाहिँ उहाँहरूलाई धन्यवाद दिन चाहन्छ यसमा। सो नमस्ते, के छ है?
म तपाईँको ठुलो बिग फ्यान हेर्नुहोस्।
ल धन्यवाद धन्यवाद। नुहाएर आउनुभयो? ल ल फर्किनुहोस्, राम्रोसँग फर्किनुहोस् है। ओहो नमस्कार हजुर, के छ? ठिक छ।
मलाई थाहै थिएन मन्दिर एकातिर गुफा एकातिर भनेर यहाँले।
ए त्यस्तो भयो सर?
हजुर।
ए धिकमा नजानुहोस्, जाडो भयो दिदी बहिनी। ओ ब्रोहरू के छ? हेलो, तिमी पनि पूजा गर्न आएको? र फाइनली we are rich. चिया खान जानु छिटो छिटो, जाडो तातो हुन्छ। र हामी यहाँ आइसक्यौँ। The heaven place you can see. गौमुखीको प्रवेशद्वारबाट भित्र छिरिसकेपछिको अवस्था हो। गाल्छो छ, हाम्रो मुक्ति मामाले फोटो खिच्दै हुनुहुन्छ है। र काले भाइ किन लुक्छस्? के छ, सन्चै छस्?
हजुर हामी हिजो बेलुका आएको सर।
कतिखेर आएको? हाम्रो स्कुलमा किन पढ्न छोडिस्?
त्यस्तै त्यस्तै
त्यस्तै त्यस्तै भयो। ल आज फर्किने हो? ल राम्रोसँग जा है।
एकनाथ सरहरू।
अँ कहाँ देखेका?
हामीले उता त्यो बाइकचोर भन्ने।
ल राम्रोसँग जाऊ है। माथिबाट फर्किसकेपछि यो खान पाइन्छ। र अब यहीँ नआउनुपर्छ हामीले, किनभने माथि जान अलि मिल्दैन। ओहो भेसुजी के छ रेसुजी?
सर के छ के छ?
आराम हो? खै तपाईँको जोडी। ल अनि माथि गएर पूजा गर्यो?
हजुर गरेर आएको।
ल ल Excuse me, excuse me, excuse me, excuse me. र साथीहरू सबै गइसक्यो है। म चाहिँ अब भिडियो खिच्दा खिच्दै एक्लै भएको छु।
पोहोर साल चाहिँ हामी यहाँ चिया खाएका थियौँ र यो हो गौमुखीको क्षेत्र। म यता पारीबाट गएर भिडियो लिन्छु है। Excuse me. र यहाँ चाहिँ सनग्लासहरू पाइन्छ, स्पेसल होला। र जहाँसुकै पानी छ आएको छ।
25।
माला नयाँ सोल्टी हो। अब म चाहिँ यही थापिन्छु है, माथि जानु मिल्दैन। ओहो मजा आएको छ। ओहो यस्तो यस्तो वाला कहाँ गयो हो केटाहरू? र खुल्ला चाहिँ रहेछ, त्यति साह्रो प्रेसर छैन। र अलिकति खतरा चाहिँ छ। आहा, हजुर के छ? सन्चनु मुला नुहाइसक्यौ? ल ल, खोइ साथीहरू सब आयो, 9-10 जना कता गयो? माथि गइसकेछ, आइसकेको। ल ल, अब हामी भित्र जान्नौँ त्यही भएर। ओहो सर मर्निङ। अनि राति नसुतेर नि अहिले आँखा त एकदम ठिक छ त यार। त्यही त, पछिबाट झन् कडा भएछ त। ओहो सर नमस्कार, आराम हुनुहुन्छ? ल चिया खान जाऊ पर, चिया फ्रीमा रहेछ भुपु सैनिकद्वारा होइन र? अब गएर चिया खानुपर्छ, भित्र छिर्ने हो सर। ओहो ब्रदर के छ? आउँदै। र यहाँबाट छिर्ने गेट होला। Excuse me. र where is my friend?
आइज म झरेँ अब हुन्न र।
गाइजहरू खुल्ला रहेछ त भित्र छिर्न साथीहरूलाई त अहिले है। ओ सरी, हो नाङ्गै भएर नुहाउनु पर्ने हो। त्यहाँबाट गुफामा छिर्ने ठाउँ हो। अब हामी चाहिँ यहाँ आएर हेर्ने मात्रै भयो होइन। ल राम्रोसँग जानु है। खोइ त नुहाउने नुहाउने टाउकोमा थाप्ने, हामीलाई पनि छेपाओ त पानीले। हो चोखो चोखो चोखो। Thank you thank you thank you. यति भए गौमुखीको। ए कपिल सर ल यहाँ नुहाउने हो, यहाँ नि हो। अँ
हिजोको पखालेर नि यो के यहाँ।
ल कमल सर, हो सबै यही पखाल्ने हिजो साँझको त नि। सबै हो यहाँ त। हर हर महादेव हो। त्यहाँ चाहिँ अब त्यहाँ एकछिन लाइन लाग्नुपर्छ क्या, उताबाट फर्किने हो तल्लोबाट। रमेश सर एक छेप पानी छेप्नुहोस् त, भित्र आउन पाइएन। ल सर ल चोखो बनाइदिनुहोस् हजुर। र ज्ञानहरि सर चाहिँ यतिखेर पुरै नाङ्गै हुनुभएको छ। त्यहाँ एकदम पेला पेल छ, गाह्रो छ त्यहाँ चाहिँ। पेला हजुर। ल शुद्ध भइयो। ज्ञानहरि सर चाहिँ अब पुरा शुद्ध हुने कार्यक्रममा हो। ल ज्ञानहरि सर बात। भुवन ब्रदर के छ, ठिक छौ? ल ल ल ल, हाम्रो कमल सर पनि यहाँ पूजा गर्दै हुनुहुन्छ। सफा भएर मलाई पानी छेप्ने हो। ल हाम्रो लागि पनि है मागिदिने। केदार सर कहाँबाट लाइभ हुनुहुन्छ? त्यहाँ होला केदार सरको लाइभ चाहिँ। कमल सर भए जतिका माग्नु सब पुग्छ। माग यो साल चाहिँ बिहा गरेर छोरछोरी जन्मनु है। बस बुहारीलाई यता हेर्नु भन। ज्ञानहरि सरको कपाल देख्न सक्नुहुन्छ।
ज्ञानहरि सर सबै पखाल्नुहोस्। र यतिखेर ज्ञानहरि सर नुहाउन लाग्नु भएको छ गौमुखी आएर।
फुकाम फुकाम फुकाम।
ए हो, this is call. यो चिसोमा सकिन्छ। आमामामामा। ओम हरिओम मङ्गलम तनुहरि विष्णुमती जय काशी काशी काशी। ल ठिक छ।
ओ पल्लो ठुलो धारो छ, पल्ला जाऊ के, जाउ जाऊ त्यहाँ, जाऊ जाऊ, हो त्यहाँ जाऊ।
यो हो के,
तरिका है।
तर तातो रहेछ नि पोहोर भन्दा त यहाँ त
यहाँ त पानी अझ तातो हुन्छ, अझ माथि गुफाको पानी।
धेरै चिसो थियो के।
यिनीहरूको हालत खराब भइसक्यो त्यता।
के भयो?
धार पनि एउटा कडा बाउनु हुन्छ भनाङ्गै लाइनमा। कतिखेर आयो?
कस्तो? ल अब बिहा गर्ने है एक साल केटी माग्नु।
कसलाई हो?
दाजु दर्शन परे उडाउने हो। ए आराम हुनुहुन्छ?
किराहरूले आरामै छ भाइ, त्यही काम छ।
को को आउनुभएको? र यो माथिल्लो पत्ती चाहिँ म गएको थिएन क्या, यहाँ चाहिँ साँझ पख बस्ने ठाउँ छ रे, र त्यो ठाउँ पनि हेर्छौँ हामी। नाइट बस्ने यतै माथि हो हिजो। ए अहिले बाटो साटो अलि भएको रहेछ, पहिले थिएन क्या। नुहाउनलाई अब साथीहरू कपडा सपडा फेर्दैछन्। यस्तो खोल्सा खोल्सी छ क्या। ए नुहाइसकेर आएछन्। होला। अहिले चाहिँ निकै भिड लागेको छ। बिहानको 9 बजेतिरको अवस्था हो है, एकदमै भिड लागेको छ। यहाँ चाहिँ अब गुफामा फेरि छिर्न सकिँदैन, त्यही भएर यहाँबाट मान्छेहरू एकदम कन्ट्रोल गर्न गाह्रो भइरहेछ त्यहाँ हाम्रो सुरक्षाकर्मीहरूलाई। मान्छेको भिड चाहिँ अब बिस्तारै फेरि लाग्दैछ। अहिले त निस्किन्न अब तिनीहरू, टाइम लाग्छ एकछिन। सरहरू चाहिँ अब दर्शन गरेर लगभग 1.5 घन्टापछि आउनुभएको छ उहाँहरू। हामीले वेटिङ गरेको थियौँ लङ टाइम। र अझै कमल र भरत आउनु भएको छैन। अब फर्किनुपर्छ हामी यहाँ तलतिर, फेरि खाजासाजा खानुपर्छ। यहाँ चाहिँ हामी 1-1.5 घन्टा जति बस्यो, त्यही हो हाम्रो। We are returning. अब यस्तो छ क्या, चिसो छ, त्यही भएर हामी चाहिँ रिटर्न हुँदैछौँ अहिले। अब भित्र गएपछि त मालासाला लाउने होला नि घाँटीमा दुई चारवटा। भित्र गएकोले त मालासाला किन्ने, प्रसाद खुवाउने।
हामीले उ लाएर आइयो,
के लाएर आयो खै? ए ध्वजा लाएर आयो, ध्वजा।
ध्वजा लाएर आज सब पाप साप पखालेर शुद्ध बाहुन भएर आजबाट
ए अँ, अनि कस्तो लाग्यो त नि?
एकदम रमाइलो लाग्यो। तर अलिकति भिड होइन,
भिड है चिसोमा एकछिन त लास्टै भयो होला खुट्टा त है।
एकछिन आएर आगोमा सेकाएर आइयो।
ल गाइज, अब अरू भ्लग चाहिँ अब गाउँतिर गएपछि आउँछ है। सैनिकद्वारा पाएको उहाँ चाहिँ उहाँ सैनिकहरू हुनुहुन्छ भुपू, र उहाँहरूद्वारा चाहिँ यो चिया खुवाइएको रहेछ होइन। यो चिसोमा तातो तातो चियाको लागि भुपू सैनिकहरूलाई विशेष धन्यवाद छ।
प्रसाद लिएर हिँड नि।
त्यसो छ 25 रुपियाँको एउटा।
25 रुपियाँको
एउटा।
हो। हाम्रो यो भूपू सैनिकहरूलाई धेरै धेरै धन्यवाद मिठो चियाको लागि।
कसले?
जाऊँ म्याडम, गिलास लगेर जाने हो। अनुभव सुनाउनु होला वाला रहेछ। अनुभव राम्रै छ, चिसो चाहिँ छ। हाम्रो सरहरूलाई धेरै धेरै धन्यवाद छ, यो चिसोमा यसरी खटिनु भएको छ, धन्यवाद छ। तपाईँलाई पनि धन्यवाद, घुम्नुभयो।
अनि यो
आगो यहाँ तातो रहेछ।
घाम लाग्यो मलाई।
तपाईँको पाइन्ट केले चेट्यो हो? रिटर्न भएर ठुली चौरमा आइसकेका छौँ र यहाँ मेला लाग्छ। हामी चाहिँ अब यत्रो यो माथिको खोचमा पुगेर चाहिँ आएको हो र एकदम भोक पनि लागिसक्यो अब त। गौमुखी माघी स्वास्थ्य सहायक कक्ष भनेको रहेछ। केदार सर हजुरलाई त भेट्दैन माथि यार, लाइभ थियो।
म मानिस भर्खरै आउँदैछु।
नमस्ते नमस्ते। यता स्वास्थ्य कक्ष रहेछ हो। ल नास्ता खान जाउँ।
यहाँ त पुरा वाइफाई पनि छ।
हजुर हामी चाहिँ यतिखेर ठुला चौरको बजारमा अब माथिबाट फर्केर यहाँ आइपुगेका हौँ। साथीहरू खाजा खान गइरहेछन् र यस्तोवाला छ ठाउँ। एकरा सर अरू ठाउँ हेरौँ न, अरू ठाउँ हेरौँ के हो नभए कस्तो। हिजो हामी चाहिँ अहिले यता यो फिल्डमा आएका छौँ, स्टेज भन्छ यता केदार थापा सरसँग। हामी उता छिरेनौँ, हामी उता छिरेनौँ। ल यहाँ अब पर्खिने हो, यता तल घुम्छौँ हामी चाहिँ। सरहरू चाहिँ आज अब तीर्थ गरेर हुने भए 1 घन्टा उभिएर
पुरै
गौमुखीमा गर्नुभएको छ। जस रमाइलो चाहिँ भएन कपिल सर।
रमाइलो, धेरै रमाइलो, राम्रो
हिजो साँझ अलि मादल अलि पछि भयो नि सर, हाम्रो अलि अगाडि हुनुपर्थ्यो के।
राम्रो भयो नि सर। हाम्रो हिजो 1 बजीसम्मको त मस्त होइन,
अलि अगाडिदेखि हामीसँग मादल भएको भए अझ हुन्थ्यो।
धेरै राम्रो हुन्थ्यो।
अब चाहिँ हामी भरत आज फर्स्ट टाइम चाहिँ मेरो घर जाँदैछन्।
खुसी लागिरहेको छ।
ल हो, हाम्रो घर जाँदै हुनुहुन्छ। ससुराली गाउँ बाक्लो छ, मेरो घर आनन्दको ठाउँमा छ, त्यहाँ पुगेर आउँछ। आज कमरेडलाई पनि लाँदैछौँ हामी। ल ऊ पर गएपछि यता घुम्ने हो, पर त्यहाँ रोक्नु ल। र हामी निस्किन्छ। तिमीले देखेछौ देखेछन्, यहाँ पर गएर यता घुम्ने है हामी। ल जाऊँ हामी पर गएर यता आएर यता यता हो क्या, सर्टकट छ।